ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। पुराण पुरुषोत्तमाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए पुरुषोत्तम भगवान को। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ अनि जगतजननी आमा पाथिभरालाई नमन वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई नियमित हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विशेष विशेष स्वागत अनि नमन गर्दै सज्जनवृन्द, हिजोको सुन्दर बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मास माहात्म्य अन्तर्गत सातौं अध्यायको पावन कथा सुनाएको थिएँ भने आजको बसाइमा 8 अध्यायको सुन्दर कथा हजुरहरूलाई श्रवण गराउनेछु। हजुरहरूले पनि आफ्नो मन तिनै पुरुषोत्तम भगवानमा लगाएर मनबाट ओम नमो भगवते वासुदेवायको उच्चारण गर्दै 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 यो पावन कथालाई श्रवण गर्नुहोला। यहाँहरूलाई मैले अवगत गराउँदै आइ नै रहेको छु। जीवनमा कहिल्यै फुर्सद हुँदैन, फुर्सद हामीले निकाल्ने हो। जुन भगवानले हामीलाई बनाएर यो संसारमा पठाउनु भयो त्यो भगवानको हामीले भजन गर्नुपर्छ, त्यो भगवानको हामीले कीर्तन गर्नुपर्छ। किनभने यो संसारमा फेरि हाम्रो जन्म नहोस्। यो संसार दुःखको घर हो। दुःखको घरमा बसेको व्यक्ति कोही पनि सुखी हुँदैन। यो संसारमा जो छ त्यो दुखी छ। कुनै न कुनै कारणले मान्छे दुखी भइरहेको हुन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। कोही तनबाट दुखी छन्, कोही मनबाट दुखी छन्, कोही धनबाट दुखी छन्। यति मात्रै होइन, कोही व्यवहार नचलेर दुखी छन्, कोही परिवार नभएर दुखी छन्, कोही आहार राम्रो नभएर दुखी छन्, कोही व्यापार नचलेर दुखी छन्। एउटा न एउटा दुःख यो संसारमा आएको व्यक्तिलाई छ, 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 यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। यो दुःखरूपी संसारबाट सदा सदाको लागि मुक्ति पाउनको लागि पनि हामीले पुरुषोत्तम भगवानको सेवा पूजा आराधना गर्नुपर्दछ। सेवा पूजा आराधना अनि व्रत बस्न सक्दै सकिएन भने पनि पुरुषोत्तम महात्म्यको कथा सुन्नुपर्छ भनेर त मैले हजुरहरूलाई जानकारी गराइ नै रहेको छु र हजुरहरू धेरैजनाले सुन्दै सुन्दै पनि आइरहनु भएको छ। भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, ज्ञान बाँडे पुण्य मिल्छ। सबैले पुरुषोत्तम मास महात्म्यको पावन कथा सुन्न पाउनुहुनेछ भन्दै धेरै कुराकानी नगरिकन आजको बसाइलाई शुभारम्भ गरौँ। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 8 अध्यायको सुन्दर कथा प्रसङ्गहरूको साथमा। अथ अष्टमोऽध्यायः। सूत उवाच नारद कृतवान् प्रश्नं पुनरेव तपोधना विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। सूतजीले भन्नुभयो, हे तपस्या नै धन भएका ऋषिश्वर हो, विष्णु र कृष्णको संवाद सुनेर अत्यन्तै रमाएका नारदले नारायणसित फेरि पनि प्रश्न गरे। नारदले भने, हे प्रभु, श्री विष्णु वैकुण्ठ फर्केपछि के भयो, अब त्यो कुरो मलाई भन्नुहोस्। आदि पुरुष विष्णु र कृष्णको जो वृत्तान्त छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। नारदजीको अत्यन्तै राम्रो प्रश्नले प्रसन्न भएका भगवान बदरीपति नारायणले जगतैलाई आनन्द दिने ठूलो कथा फेरि पनि नारदलाई सुनाउन थाल्नुभयो। श्री नारायण भगवान भन्नुहुन्छ, हे नारद, जब श्री रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ पुग्नुभयो तब त्यहाँ गएर त्यो अधिमासलाई आफै नजिक बसाल्नुभयो। तब त्यो अधिमास वैकुण्ठको वास पाएर अत्यन्तै रमाउँदो भयो अनि 12 महिनाको राजा भएर विष्णुका साथ रहिरह्यो। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका विष्णु भगवान मनमा नै सन्तुष्ट हुनुभयो। हे मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा भगवान श्रीकृष्णले युधिष्ठिर र पाञ्चालीतिर हेर्दै अर्जुनलाई यो कुरो भन्नुभयो। श्रीकृष्ण भगवानले भन्नुहुन्छ, जानेहम राजशार्दूल तपो वन मुपागतौहि भनेर। राजशार्दूल वनवासमा आएकाले दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको आदर गर्नु भएनछ भन्ने मैले जाने। वृन्दावनको शोभाका स्वामीको अत्यन्तै प्यारो पुरुषोत्तम महिना वनमा रहेका तपाईहरूले अल्छी गरेर बिताउनु भएछ। भीष्म, द्रोण, कर्णदेखि डराएर व्याकुल मन भएकाले भय र द्वेषले चुरमुरिएका तपाईहरूले पुरुषोत्तम महिना आएको गएको पत्तै पाउनु भएनछ। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्यालाई सिद्ध गर्न लागि परेका ती रणवीर अर्जुन इन्द्रकिल पर्वतमा गएपछि ती अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आएको थाहा पाउनु भएन। तसर्थ अब तपाईहरूले के गर्नुपर्छ भने केवल भाग्यको भरोसा गर्नुहोस्। पुरुषको भाग्य जस्तो छ त्यसलाई सधैँ त्यस्तै त्यस्तै कुरा जुर्दछ। त्यसकारण भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नुपर्छ, किनकि सुख दुःख भय कल्याण इत्यादि भोग मनुष्यहरूले भाग्य अनुसार नै प्राप्त गरिरहेका हुन्छन्। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँ भाग्यमा नै विश्वास राखेर रहनुपर्छ। अब म तपाईहरूको दुःखको आश्चर्यजनक अर्को कारण वृत्तान्तपूर्वक भन्दछु। हे महाराज, त्यो वृत्तान्त मेरो मुखबाट सुन्नुहोस्। श्रीकृष्ण भगवानले भन्नुभयो, यी अति भाग्यमानी पाञ्चाली द्रौपदी पूर्व जन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातलो कम्मर भएकी सुन्दरी छोरी थिइन्। हे राजन, समय बित्दै जाँदा यिनी 10 वर्षकी भइन्। रूप र सुन्दरताले अति राम्री, लाम्चा लाम्चा आँखाले शोभिएकी, चतुर गुणले भरिएकी अनि आफ्ना बाबुकी एक्ली छोरी थिइन्। त्यसै कारण शील स्वभावले भरिएकी, चतुर र बाबुकी अत्यन्तै प्यारी थिइन्। बाबु मेधावीले यिनलाई सधैँ छोरोलाई सरह माया गर्थे, कहिल्यै पनि हप्काउँदैनथे। छोरी बिस्तारै बिस्तारै साहित्य शास्त्रमा कुशल तथा नीतिशास्त्रमा पनि प्रवीण हुँदै गइन्। तिनकी आमा पहिले नै स्वर्ग भइसकेकी थिइन्, त्यसैले उनलाई बाबुले नै प्रसन्नतापूर्वक पाले पोसेका थिए। छर छिमेकका साथीहरूको सुख देखेर तिनलाई पनि छोरा नाति नातिनाबाट हुने सुखको इच्छा भयो। तब ती बालिका मलाई यस्तो सुख कसरी प्राप्त होला, गुणी र भाग्यमानी सदा सुख दिने अनि सज्जन छोराहरू कसरी होलान् भन्ने तर्कना गर्न थालिन्। पहिले मेरो विवाह हुन लागेको थियो, किन्तु भाग्यले बिगारिदियो। अब म के गरेर कुन देवताको उपासना गरौँ, कुनै मुनिको शरणमा जाउँ या अरू कुनै तीर्थहरूको भ्रमण गरौँ या तीर्थौँदी बास बसौँ, कसरी मेरो इच्छा पूर्ण होला? हरे शिव, मेरो भाग्य कस्तो खोटो हो, कुनै पनि पुरुष मेरो पति हुन आउँदैन। पण्डित पिताजी मेरो भाग्यले मूर्ख हुनुभएको छ हो। आश्चर्य छ कि बिहे गर्ने उमेर पुगिसकेपछि पनि मलाई सुहाउँदो वर खोजिदिनु भएन। मेरो सखीहरूका बीचमा म प्रमुख छु, किन्तु कुमारी नै हुनाले पति नपाएर दुःखले पीडित छु। जस्तो मेरा साथीहरू पति सुख पाइरहेका छन् त्यस्तो पति सुख मैले पाइरहेकी छैन। मेरी भाग्यमा अनि आमा किन पहिल्यै स्वर्गीय हुनुभयो? यस्ता प्रकारले चिन्ताले व्याकुल भएकी ती कन्या मनोरथरूपी समुद्रको मोहरूपी छालमा डुबेर छटपटाउन थालिन्। ऋषिराज मेधावी पनि कन्यादानका निमित्त छोरी सुहाउँदो वर खोज्दै चारैतिर घुमे, किन्तु भने जस्तो वर भेट्दै भेटेनन् र आफ्नो मनोरथ पुरा नहुँदा निराश हुन पुगे। छोरीको भाग्य र आफ्नो कर्मका कारण मनोरथ पूर्ण नभएका मेधावीलाई अचानक ठूलो ज्वरोले छोप्यो। सारा अङ्ग प्रत्यङ्गहरू छुटिएला जस्तो गरी कटकटी जिउ खाने ज्वरोका ज्वालाले व्याकुल भएका उनी स्वाँ स्वाँ गर्दै सही नसक्नुले बेहोसिन थाले। मदिरा पिएर मातेको जडिया जस्तै गरी बारम्बार भुइँमा लर्खराउँदै लड्दै लड्दै कठिनसँग घर आइपुगे। घरमा पुग्ने बित्तिकै उनी भुइँमा पछारिए। डरले आत्तिएकी छोरी पिताको नजिक आइपुग्दा नपुग्दै ती मेधावी ब्राह्मण छोरीलाई सम्झँदै मरणासन्न हुँदा भए। अचानक निस्किएको बलपूर्वक उनी थरथर काम्न लागे र कन्यादानको प्रसङ्गले उठेको ठूलो उमङ्ग त्यागिदिए। यसपछि पहिले गृहस्थाश्रममा रहँदा गरेको धर्मको प्रभावले संसारको वासनालाई त्यागेर भगवान हरिमा चित्त लगाउँदा भए। ती मर्न आँटेका मेधावी मुनिले तुरुन्तै नीलकमलको पत्र जस्तो श्याम वर्ण भएका तथा निधारमा उठेका तीनवटा मुजाले सुन्दर स्वरूप भएका श्री पुरुषोत्तम प्रभुलाई झलक्क सम्झे। हे रासलीलाका स्वामी, हे राधारमण, हे प्रचण्डले टाढैबाट नै देवताहरूका शत्रु दैत्यहरूलाई मार्ने अनि अति भयङ्कर डढेलोलाई पिउने तथा कुमारी गोपिनीहरूले फुकालेको लुगालाई पनि हरण गरिदिने हे भगवान कृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे राधेश, हे दामोदर, हे दीननाथ, हे दुखीहरूलाई उद्धार गर्ने प्रभु, संसाररूपी समुद्रमा चुर्लुम्म डुबेको मलाई रक्षा गर्नुहोस्। शरीरस्थ सारा इन्द्रियहरूका चालक तपाईलाई नमस्कार छ। ती मुनि मेधावीका यस्ता प्रकारका वचन सुनेर भगवानका दूतहरू झट्टै नै मुकुन्द लोकबाट त्यहाँ आइपुगे र त्यसपछि ती मुनिलाई हावारूपी हातमा समातेर ईश्वरको चरण कमलमा ल्याए। त्यसरी आफ्ना पिताको प्राण गएको देखेर छोरी विलाप गर्दै रुन थालिन् र पिताका मृत शरीरलाई काखमा लिएर अत्यन्तै दुखी भई अत्यन्तै ठुलो शोक गर्न थालिन्। न्याउली चरीले झैँ धेरै बेरसम्म अत्यन्त दुखी भएर विलाप गर्दै बेहुल ती बालिकाले बाबुलाई बाँचेकै जस्तो ठानेर भन्दी भइन्, आहाहा पितः कृपा सिन्धु आत्मजानन्तदायक कस्याङ्के माम निधायाद्य गतोसी वैष्णवम पुरम। ती टुहुरी बालिकाले भनिन्, हाय हाय हे दयाका खानी, हे आफ्नी कन्यालाई सधैँभरि सुख आनन्द दिने हे पिता, कसको काखमा मलाई छोडेर आज तपाईँ वैकुण्ठ धाम जानुभएको हो? हे पिताजी, बाबु नभएकी टुहुरी मलाई अब कसले सम्हाल्नेछ? किनकि मेरा न दाजुभाइ छन्, न त बन्धुवर्ग छन्, न त मेरो तपस्विनी आमा नै हुनुहुन्छ। हे बाबा, मेरो भोजन कसले बनाइदिन्छ? मेरो वस्त्रको कसले चिन्ता लिन्छ? वेद ध्वनिले रहित भएको शून्य घरमा कसरी म एक्लै बस्न सकौँली? हे मुनिश्रेष्ठ, निर्जन वनमा भएको यो तपाईको शून्य आश्रममा अब उपरान्त म कसरी बस्न सक्छु र? बरु म मर्छु, बाँचेरै पो के प्रयोजन छ र? छोरीलाई असाध्यै माया गर्ने हे मेरो बाबा, विवाह विधि नगरिकन नै आज तपाईँ कहाँ जानुभयो? हे तपस्वी पिताजी, हजुर फर्किएर आउनुहोस्, यहाँ आउनुहोस्, अमृत समान मिठो बोल्नुहोस्, किन आज चुप लागिरहनु भएको छ? हे बाबा, धेरै बेरदेखि सुत्नु भएको छ, अब त उठ्नुहोस्। यस्तो भन्दै बलिन्द्र आँसुका धाराहरू बगाउँदै ती बालिका हर क्षण विलाप गर्न थालिन् र बाबुको वियोगमा व्याकुल भएर डाको छोडेर बार बार रुन लागिन्। ती बालिकाको रुवाई सुनेर त्यस वनमा रहने अरू ब्राह्मणहरू यस तपोवनमा यस्तो अत्यन्तै माया लाग्दो गरी को रोइरहेको छ भनी कान थापेर सुनेपछि बिस्तारै बिस्तारै यो त मेधावी ऋषिकी छोरीको डाको रहेछ भन्ने निश्चय गरी त्यहाँका तपस्विनीहरू हडबडाएर हाहाकार मचाउँदै मेधावी ऋषिको आश्रममा आइपुगे। त्यहाँ आइपुगेपछि छोरीको काखमा मुन्टो राखेका ती मृत मेधावी मुनिलाई सबैले देख्दा भए। त्यस जङ्गलमा आश्रम बनाई बसेका र हेर्न आएका सबै मुनिहरू पनि बलिन्द्र आँसुका धाराहरू खसाउँदै रुन लागे। त्यसपछि त्यहाँका सबैले छोरीको काखबाट त्यस मुर्दालाई पर सारी अर्थीमा बाँधेर पारी शिव मन्दिरको नजिकैको श्मशान घाटमा लगेर काठै काठको चिता बनाई विधिपूर्वक अन्त्येष्टि कर्म गरिदिए। त्यसपछि ती कन्यालाई सम्झाइ बुझाइ सबै ऋषिहरू आआफ्नो आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरेर काजक्रियामा यथाशक्ति खर्च गर्दी भइन्। यस्ता प्रकारले पिताको और्धदेही विधि अर्थात् 12 दिनसम्मको काजक्रिया विधि गरिसकेर ती कन्या त्यसै तपोवनमा पिताकै आश्रममा निवास गरिरहँदी भइन्। पिताको मरणले उब्जेको दुःखरूपी डढेलाले डढेकी ती बालिका शुकदेवले फटकारिएकी रम्बा अप्सरा झैँ अनि आफ्नो बाछो मर्नाले दुखी भएकी लैनी गाई झैँ अत्यन्तै आकुल व्याकुल भएर रहन थालिन् भन्ने कथा 8 अध्यायमा वर्णन गरिएको छ। सज्जनवृन्द, मैले आजको सुन्दर बसाइमा हजुरहरूलाई पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 8औं अध्यायको पावन कथा प्रस्तुत गरेँ।
हजुरहरूले यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा कथा सुन्नुभएकोमा यहाँहरू सबैको मनोकामना पुरुषोत्तम भगवानले परिपूर्ण गरिदिनुहोस् भन्दै भोलिको सुन्दर बसाइमा मैले हजुरहरूलाई 9 अध्यायको कथा सुनाउनेछु। हामीलाई हेर्दै गर्नुहोला। हस्त।